नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म एउटा क्लास 11 को फिजिक्स अन्तर्गतको अप्टिक्सको लास्ट च्याप्टर अथवा डिस्पर्सन अफ लाइटको डेरिभेसन लिएर आइसकेको छु। आशा छ यहाँहरूले पक्कै पनि भिडियो बुझ्नुहुनेछ र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। यसमा चाहिँ हाम्रो डिस्पर्सन अफ लाइटको बारेमा पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो अब डिस्पर्सन अफ लाइट भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो एङ्गुलर डिस्पर्सन र डिस्पर्सिभ पावरको बारेमा बुझ्नुपर्ने र क्रोमेटिक एबिरेसन र एक्रोमेटिक कम्बिनेसन अफ लेन्सेसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। अब यसमा चाहिँ इन्ट्रोडक्सन अफ डिस्पर्सन अफ लाइटमा हेर्दाखेरि when a beam of light, white light passes is made to fall on the refracting face of glass prism, it splits the light into seven color. अब हामीले एउटा व्हाइट लाइटलाई चाहिँ प्रिज्मको एउटा लेन्समा एउटा रिफ्लेक्टिङ फेजमा राख्यौँ भने त्यसले चाहिँ त्यो स्प्लिट भएर सेभेनवटा कलरमा डिफ्रेन्ट कलरमा स्प्लिट हुन्छ। Thus the phenomenon is called dispersion. यो सेभेन कलरमा स्प्लिटिङ हुने प्रोसेसलाई चाहिँ हामीले डिस्पर्सन भनेर चिन्न सकिन्छ। Thus the phenomenon of splitting of white light into its constituent colors of light is called dispersion of light. अब डिस्पर्सन अफ लाइट भनेको चाहिँ एउटा लाइटबाट, एउटा मिन लाइटबाट अथवा एउटा व्हाइट लाइटबाट विभिन्न स्प्लिटिङ लाइटहरू स्प्लिटिङ हुने अथवा त्यसको कन्सिस्टेन्ट कलरमा स्प्लिटिङ हुने प्रोसेसलाई चाहिँ हामीले डिस्पर्सन अफ लाइट भनेर चिन्न सकिन्छ। अब the band of seven color is obtained on the screen is known as spectrum. अब यो स्पेक्ट्रम भनेको चाहिँ बन्ड अफ सेभेन कलरलाई चाहिँ हामीले स्पेक्ट्रम भनेर चिन्न सकिन्छ र spectrum of white light, if the color in the spectrum are appear distinguishedly, जुन चाहिँ डिस्टिङ्गुइसली एपियर भएको हुन्छन् त्यसलाई चाहिँ प्योर स्पेक्ट्रम भन्न चिन्न सकिन्छ भने otherwise the spectrum is impure. अरू अदरवाइज त्यो स्पेक्ट्रमलाई चाहिँ हामीले इम्प्योर स्पेक्ट्रम भनेर चिन्न सकिन्छ। अब यसपछि हाम्रो एङ्गुलर डिस्पर्सन र डिस्पर्सिभ पावर। अब एङ्गुलर डिस्पर्सन भनेको के हो र डिस्पर्सिभ पावर भनेको के हो यसको बारेमा बुझ्नु जरुरी छ। अब एङ्गुलर डिस्पर्सन भनेको चाहिँ यसको डेरिभेसन हेरौँ पहिला। अब consider a glass prism having angle of prism A, जसको चाहिँ एङ्गल अफ प्रिजम ए भएको छ, जस ग्लास प्रिजम कन्सिडर गर्न सक्छौँ। र let also let हामीले डिआर भनेको DR, D and DB be the deviation produce by the prism, red, yellow and अथवा रेड, येल्लो अर मिन अनि भायोलेट कलरले दिने डेभिएसन हो जुन चाहिँ डिआर, डी एन्ड डिबी। अब if mu R, mu and mu B the refractive index of the material prism, then DR हामीलाई स्मल प्रिजमको अनुसार थाहा छ, DR is equals to mu R minus one into A. अब यस्तै D is equals to mu minus one into A हुन्छ भने DB is equals to mu B minus one into A हुन्छ। अब हामीले एङ्गुलर डिस्पर्सनलाई कसरी डिफाइन गर्न सक्छौँ भने thus the angular dispersion is define as the difference between the angle of deviation between extreme color of light. Extreme color of light बिचको डिफरेन्स होलाई चाहिँ हामीले एङ्गुलर डिस्पर्सन भनेर चिन्न सकिन्छ, जसलाई चाहिँ थिटाले जनाइन्छ र जुन चाहिँ डिबी माइनस डिआर हुन्छ, जुन चाहिँ डिबी भनेको चाहिँ mu B minus one into A हुन्छ minus mu R minus one into A गर्दाखेरि अब ए कमन लाग्दाखेरि mu B minus mu R minus one plus one गर्दाखेरि यो माइनस वान प्लस वान कट्छ, त्यसैले theta is equals to A mu R mu B minus mu R हुन्छ। र डिस्पर्सिभ पावर भनेको चाहिँ हाम्रो it is the ratio of angular dispersion to the deviation color of the light. अब डिस्पर्सिभ पावर भनेको चाहिँ एङ्गुलर डिस्पर्सन र deviation produce by the mean color को चाहिँ रेसियोलाई चाहिँ हामीले एङ्गुलर डिस्पर्सन भनेर चिन्न सकिन्छ, जसलाई चाहिँ ओमेगाले डिनोट गरिन्छ। अब यसलाई चाहिँ थिटा अपन डीले जनाइ, थिटा अपन डी भन्न सकिन्छ। थिटा अपन डी भनेको चाहिँ थिटाको भ्यालु चाहिँ हाम्रो mu B minus mu R into A हुन्छ र डीको चाहिँ हाम्रो यहाँ दिएको छ इक्वेसन 2 अनुसार mu minus one into A. अब यो गर्दाखेरि हाम्रो ए कट्छ, त्यसैले omega is equals to mu B minus mu R upon mu minus one हुन्छ, जुन चाहिँ हाम्रो डिस्पर्सिभ पावर रहेको छ। अब यसपछि एउटा लङ क्वेसनमा सोध्ने क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट यो च्याप्टरको, क्रोमेटिक एबिरेसन। क्रोमेटिक एबिरेसन भनेको चाहिँ when a beam of light, white light is made of fall to a lens, then after refraction the color of light converge far from the point from the lens while the violet color the near point. अब हामीले एउटा व्हाइट लाइटलाई चाहिँ हामीले लेन्सबाट पठायौँ भने अब रिफ्र्याक्सन पछि त्यो कलर, त्यसको चाहिँ भायोलेट कलर चाहिँ नियर पोइन्टमा एउटा नजिकैको पोइन्टमा आउँछ र कन्भर्ज हुन्छ र अर्को रेड कलर चाहिँ त्यसको टाढाको पोइन्टमा गएर कन्भर्ज हुन्छ। अब the inability of lens to converge the different color of light into a single point is known as chromatic aberration अथवा लेटरल अर लिनियर एबिरेसन।
लेटरल लिनियर एबिरेसन अथवा क्रोमेटिक एबिरेसन भनेको चाहिँ त्यस्तो इनएबिलिटी हो जसले चाहिँ डिफ्रेन्ट कलर अफ लाइटलाई चाहिँ हामीले एउटै पोइन्टमा चाहिँ कन्भर्ट गर्न सक्दैनौँ भने त्यसलाई चाहिँ हामीले क्रोमेटिक एबिरेसन भन्न सकिन्छ। अब it is the if a convex lens is placed in contact with the convex lens, अब हामीले त्यसको कन्केभ लेन्सको कन्ट्याक्टमा हामीले कन्भेक्स लेन्सलाई राखिदियो भने इन सुटेबल फोकल लेन्थ, जसको सुटेबल फोकल लेन्थ भएको कन्भेक्स लेन्सलाई हामीले राख्यौँ भने then the different color of light converge at a single point, then it is known as achromatic combination. अब तिनीहरू डिफ्रेन्ट कलरबाट स्प्लिटिङ भएको लाइटहरू चाहिँ एउटै पोइन्टमा चाहिँ गएर कन्भर्ज हुन्छन्, जसलाई चाहिँ हामीले एक्रोमेटिक कम्बिनेसन अफ लेन्सेस भनेर चिन्न सकिन्छ। अब यसपछि हामीले क्रोमेटिक एबिरेसनको डेरिभेसन हेरौँ। अब डेरिभेसन अफ क्रोमेटिक एबिरेसन चाहिँ अब यसको चाहिँ हामीले डेरिभेसन हेर्दाखेरि consider a convex lens having radii of curvature R1 and R2। एउटा कन्भेक्स लेन्सले लग्न सक्छौँ हामीले जसको रेडियाई अफ कर्वेचर R1 र R2 छ र अप्टिकल सेन्टर ओमा छ र also let FR, F and FB be the focal length of red, mean and violet color of light. अब म्यु आर, म्यु र म्यु बी चाहिँ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, जुन चाहिँ रेड, मिन र भायोलेटको कलरको लागि हुन्छ। अब हामीले लेन्स मेकर फर्मुला अनुसार थाहा छ 1 upon FR is equals to mu R minus 1 1 plus R1 plus 1 plus R2 हुन्छ। अब यस्तै 1 upon F is equals to mu minus 1 1 plus R1 plus 1 plus R2 हुन्छ, जुन चाहिँ इक्वेसन 2 हुन्छ। त्यसपछि हाम्रो mu 1 upon mu B FB is equals to mu B minus 1 1 upon 1 1 upon R1 plus 1 upon R2 हुन्छ, जुन चाहिँ इक्वेसन 3 हुन्छ। अब इक्वेसन 1 र 3लाई हामीले हेर्दाखेरि इक्वेसन 1लाई 1बाट 3 घटाउँदाखेरि म्यु बी माइनस 3बाट 1 घटाउँदाखेरि mu B minus mu R is equals to mu नै 1 upon FB minus 1 1 upon FR is equals to mu B minus 1 1 plus R1 plus 1 plus R2 minus mu R minus 1 1 plus R1 plus 1 plus R2 गर्दाखेरि अब यो यसमा कमन लाग्दाखेरि FR minus FB upon FR FB is equals to mu B minus 1 minus अनि म्यु आर माइनस 1 अनि त्यसपछि 1 plus R1 plus 1 plus R2 हुन्छ। अनि यो 1 1 कट्छ, त्यसैले mu B minus mu R हुन्छ र 1 upon R1 plus 1 1 upon R2 हुन्छ, जुन चाहिँ यो क्यालकुलेसन गर्दाखेरि हामीले एफआर माइनस एफबी चाहिँ हाम्रो 1 अपन एफ इन्टु अब ओमेगा भनेको चाहिँ हाम्रो FB mu B minus mu R upon mu minus 1 हुन्छ, त्यसैले ओमेगा राख्न सक्छौँ यसको ठाउँमा। यो चाहिँ डिस्पर्सिभ पावर हो, त्यसैले ओमेगा राखेको हो। र यसमा चाहिँ अब यसमा अनि एफआर इन्टु एफबी यो तलको एफआर इन्टु एफबी यता जाँदाखेरि मल्टिप्लाईमा हुन्छ, त्यसैले एफआर इन्टु एफबी हुन्छ। अब हामीले omega is the dispersive power of the lens. Since the focal length of lens for different color of light in the spectrum of white light are geometric progression, यिनीहरू चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा छन्, त्यसैले हामीले एफको ठाउँमा हामीले under root FR plus FB FR into FB लेख्न सक्छौँ। त्यसैले F square is equals to FR into FB हुन्छ, त्यसैले एफआर इन्टु एफबीको ठाउँमा हामीले एफ स्क्वायर लेख्न सक्छौँ। त्यसैले FR minus FB is equals to omega by F into F square हुन्छ। अब एफएफ गर्दाखेरि अनि FR minus FB is equals to omega F हुन्छ, जुन चाहिँ required expression for the chromatic aberration of the lens, chromatic एबिरेसनको लागि रिक्वायर्ड एक्सप्रेसन रहेको थियो। अब यसपछि हाम्रो एक्रोमेटिक कम्बिनेसन अफ लेन्स, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब यसमा यो डेरिभेसन चाहिँ कहिले सोध्ने गर्छ र यसबाट न्युमेरिकल पनि सोध्ने गर्छ, त्यसैले एक्रोमेटिक कम्बिनेसनको बारेमा डिस्कस गरौँ। अब एक्रोमेटिक कम्बिनेसन भनेको चाहिँ consider a convex lens having radii of curvature R1 and R2 and optical center O. Also let FR, F and FB be the focal length of red, mean and violet color of light. अनि म्यु बी, म्यु आर र म्यु चाहिँ हाम्रो refractive index of the material of lens, red, mean र भायोलेटको लागि यिनीहरू चाहिँ रिफ्र्याक्टिभ इन्डेक्सहरू हुन् भने हामीलाई लेन्स मेकर फर्मुला अनुसार थाहा छ 1 upon FR is equals to mu R minus 1 1 upon R1 plus R2, जुन चाहिँ इक्वेसन 1 हुन्छ रेडको लागि। अनि त्यसपछि मिन कलरको लागि 1 upon F is equals to mu minus 1 1 upon R1 plus 1 plus R2 हुन्छ, 1 अपन R2 हुन्छ। अब यसपछि हाम्रो भायोलेट कलरको लागि चाहिँ 1 upon FB is equals to mu B minus 1 अनि 1 upon R1 plus 1 upon R2 हुन्छ, जुन चाहिँ इक्वेसन थर्ड रहेको छ। अब इक्वेसन 1 र 3लाई हामीले हेर्दाखेरि यसको डिफ्रेन्सलाई हेर्दाखेरि 1 upon FB minus 1 upon FR गर्दाखेरि हामीले mu B minus 1 1 upon R1 plus 1 upon R2 minus mu R minus 1 1 upon R1 plus 1 1 upon R2 गर्दाखेरि अब यो क्यालकुलेसन गर्दाखेरि हामीले यो भनेको चाहिँ चेन्ज इन फोकल लेन्थ हो, त्यसैले 1 upon delta 1 upon F हुन्छ। अब यो गर्दाखेरि हामीले यता क्यालकुलेसन गर्दाखेरि mu B minus mu R 1 upon R1 plus 1 upon R2 हुन्छ। अब mu B minus mu R upon mu minus 1 र mu B minus mu R upon mu minus 1 into 1 upon F गर्न सक्छौँ हामीले, जुन चाहिँ 1 upon R1 plus 1 upon R2को ठाउँमा हामीले यो लेख्न सक्छौँ। त्यसैले अब हामीले delta 1 by F is equals to omega by F, जुन चाहिँ यो चाहिँ ओमेगाको फर्मुला हो डिस्पर्सिभ पावर, र यो एफ भनेको चाहिँ फोकल लेन्थ हो। त्यसैले delta 1 upon F is equals to 1 upon One upon F into one upon FB minus one upon FR हुन्छ, जुन चाहिँ ओमेगा भनेको चाहिँ हाम्रो डिस्पर्सिभ पावर हो, त्यसैले mu B minus mu R upon mu minus one हो। अब हामीले यसमा चाहिँ यो लेन्समा चाहिँ हामीले एउटा कन्केभ लेन्स राख्यौँ भने concave lens is placed in contact the convex lens, the different color of light converge single point। अब डिफ्रेन्ट कलर अफ लाइट चाहिँ एउटा पोइन्टमा चाहिँ कन्भर्ज हुन्छन् र जुन चाहिँ FR is equals to FB हुन्छ, जसमा चाहिँ FR is equals to FB हुन्छ। Focal length of red is equals to focal length of violet हुन्छ। अब यसपछि यसको चाहिँ F1 र F2 बिच the focal length of lenses of respective dispersive power omega and omega two from the combination of lenses हामीलाई थाहा छ। त्यसैले गर्दा हामीले one upon F is equals to one upon F1 plus one upon F2 हामीले कम्बिनेसन अफ लेन्सेस अनुसार लेख्न सक्छौँ। त्यसैले अब यता स्मल चेन्ज भएको कारणले गर्दा delta one upon F is equals to delta one upon F1 plus delta one upon F2 गर्न सक्छौँ र डेल्टा वान अपन एफ चाहिँ हाम्रो जिरो हुन्छ, किनभनेपछि यसको हाम्रो दुईवटा लेन्सेसहरूको चाहिँ फोकल लेन्थ चाहिँ सेम हुन्छ, त्यसैले यो delta one upon F चाहिँ हाम्रो जिरो हुन्छ। त्यसैले one upon F1 plus one upon F2 गर्दाखेरि हाम्रो omega one upon F1 plus omega one two two upon F2 हुन्छ। अब यसले यो गर्दाखेरि हामीले omega one upon F1 is equals to minus omega two upon F2 हुन्छ। अब यो चाहिँ required expression for achromatic combination of lenses। अब जसमा चाहिँ माइनसले के इन्डिकेट गर्छ भन्दाखेरि एउटा लेन्स चाहिँ कन्केभ हो भन्ने इन्डिकेट गर्छ। त्यसैले यो चाहिँ अब omega one upon omega two is equals to minus F1 upon F2 minus F1 upon F2 चाहिँ हाम्रो एक्रोमेटिक कम्बिनेसन अफ लेन्सेसको डेरिभेसन हो, जुन चाहिँ यसको यो चाहिँ न्युमेरिकलमा पनि एकदमै काम लाग्ने गर्छ। हस् त आजलाई यति नै। कृपया के कस्तो लाग्यो भिडियोमा लाइक, कमेन्ट र सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। र अर्को पार्टमा चाहिँ मैले अब इलेक्ट्रोस्ट्याटिक्सको बारेमा चर्चा गर्नेछु। हस् त नमस्कार।